आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो अतिथि अथवा कार्यक्रमको विषयमा कुरा गर्नुपर्दा यो मेरो डान्स युनिभर्स सिजन 2 भन्ने जुन यो प्रतियोगिता हात्तीगौडामा भएको थियो, यसमा 60 देश अथवा 60 कन्ट्रीका डान्सरहरूले भाग लिएका थिए र जसमा हाम्रो नेपालीको एउटा गौरवै भन्नुपर्छ, त्यो 7000ले भाग लिएको यो ठुलो कार्यक्रममा 6जना सिलेक्ट भएको छ। 6जनामा पनि हाम्रो नेपाली चेली अथवा एउटा नानी थर्ड पोजिसन आउनु भएको छ। यो हाम्रो देशको लागि एउटा गौरवकै कुरा मान्नुपर्छ र यो 6जनाको प्रोग्रामबाट तेस्रो हुनु पनि ठट्टा छैन। 7000बाट 6जनामा आइपुग्नु र 6जनामा पनि तेस्रो हुनुभएको छ। उहाँको नाम चाहिँ नि जुन सेकेन्ड रनर अप हुनुभएको सितु महर्जन, उहाँको विषयमा भन्नुपर्दा उहाँ जुन यो नेवा डान्स एकाडेमीमा पहिला उहाँ विद्यार्थी हुनुहुन्थ्यो, अहिले त्यहाँको प्रशिक्षक हुनुहुन्छ र उहाँको लागि एउटा नेपालको लागि उहाँले नाम राख्न सफल हुनुभएको छ। 7000 मान्छेबाट 3जनामा आइपुग्नु भने not a joke, यो ठुलो विषय हो। र त्यस्तै हाम्रो सितु महर्जनको अब बाबा बाबुराजा महर्जन र मम्मी मिनु महर्जन पनि हाम्रो स्टुडियोमा हामीले तिनैजनालाई निम्ताएका छौँ। अब हामी तिनैजनालाई म परिचय दिएर स्वागत गरेर कार्यक्रम सुरु गर्छु। अब पहिलो हाम्रो हुनुहुन्छ सेकेन्ड रनर अप सितु महर्जनजीलाई पनि हामी कार्यक्रममा स्वागत गर्छौँ।
नमस्ते।
त्यस्तै सितु महर्जनजीको बाबा बाबुराजा महर्जनजी, त्यस्तै अब सितु महर्जनको मम्मी मिनु महर्जन, हामी तिनैजनालाई कार्यक्रममा एकमुष्ट स्वागत गरेपछि पहिलो मैले हाम्रो अब सितु महर्जनजी चाहिँ सोध्न चाहेँ, तपाईँले आफ्नो परिचय खुलेर भनिदिनुहोस्।
नमस्ते, ज्वजलपा, म सितु महर्जन काठमाडौँ डबहालबाट र नेपालमा हालै भइरहेको बिगेस्ट रियालिटी डान्स सो मेरो डान्स युनिभर्सको म सेकेन्ड रनर अप सितु महर्जनको तर्फबाट फेरि सबैजनालाई नमस्ते।
त्यस्तै अब मैले भन्नुपर्दा हाम्रो सितु महर्जनजीकै अब बाबा बाबुराजा महर्जनजीकै पनि हजुरको पनि परिचय होइन, अब छोरीले यो स्थान हासिल गर्दा हजुरलाई कस्तो भएछ अलिकति भनिदिनु न।
म चाहिँ बाबुराजा महर्जन, म नेपाल एसबिआई ब्याङ्कमा काम गर्छु, चालकको रूपमा काम गर्छु।
ए हजुर।
हजुर। अनि अब छोरी उता डान्स गर्नु रमाइलो भयो।
कस्तो अब खुसी लागेको छ?
खुसी त धेरै खुसी भयो।
अब कति छोरीहरू 15, 16, 18मा विवाह गरेर गइदिन्छन्, लभ गरेर जान्छन् होइन, अब त्यो टेन्सन हुन्छ नि त।
हजुर।
अहिले छोरीले तपाईँको अब हेर्नु त 7000 मान्छे 60 राष्ट्रका मान्छेहरूले भाग लिएको ठाउँमा तेस्रो भएछन् होइन त।
हजुर।
भनेपछि त तपाईँको कति भयो? ओहो, 7000बाट तेस्रोमा आइपुग्नु त ठट्टा कुरा होइन। कतिको गौरव, कतिको खुसी लागेको छ?
म त एकदम खुसी छौँ। सबै हाम्रो फ्यामिलीहरू, हाम्रो टोलवासीहरू पनि एकदम खुसी नै हुनुहुन्छ।
है, नेपालको नामै राख्यो नि त।
हजुर।
होइन,
नेपालको नाम पनि राख्यो, अब टोलको ट्यालेन्टै भन्नु पर्यो।
ट्यालेन्ट छ, अब हाम्रो सितु महर्जनको मम्मीलाई कस्तो लागिरहेको छ, तपाईँको पनि परिचय भनिदिनु न। अब छोरीले को प्रगतिमा तपाईँलाई कतिको ह्याप्पी हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ?
एकदमै खुसी छु होइन। अब सानैदेखिको मेहनतको फल अहिले उसले पायो, त्यसमा धेरै नै खुसी छु हामी परिवार सब।
ऊ बच्चामा पनि यही डान्सिङ कार्यक्रममा स्कुलदेखि नै मन पराउँथ्यो कि?
हजुर, बच्चैदेखि चाहिँ उसलाई डान्स गर्ने मन पर्थ्यो। अनि मलाई पनि बच्चामा एकदमै नाच्ने रहर थियो। मलाई चाहिँ घरबाट दिनु भएन, पहिला पहिला पुरानो हाम्रो
पुरानो शिक्षा
आमा बुवाहरूले त दिनु भएन। अनि मेरो इच्छा जे होस् छोरीले पुरा गरोस् भनेर चाहिँ छोरीलाई चाहिँ पठाएको हो मैले चाहिँ। अनि त्यसमा चाहिँ हाम्रो नन्दले पनि एकदमै साथ दिनुभयो। अब स्कुलमा हामीले पुऱ्याउने जाने, उहाँबाट नन्दले लिएर स्कुलसम्म पुऱ्याउने, यताउता हेर्ने सबै उहाँ हाम्रो नन्द रिना महर्जन हो, नेपाल डान्स एकाडेमीको। त्यो चाहिँ उहाँको चाहिँ भयो। अनि एकदमै साथ सपोर्ट एकदमै सिधुलाई चाहिँ एकदमै उहाँको चाहिँ साथ सपोर्ट चाहिँ
उहाँको पनि हौसला, प्रेरणा, साथ सपोर्ट, मेन कुरो तपाईँले सपोर्ट गराए देखियो, त्यसपछि हजुरले भने जस्तो पनि बाटो देखाइदियो।
हजुर नन्दले बाटो हजुर उहाँले बाटो देखाउनु भयो, लाने यताउता सबै उहाँले गर्नुहुन्थ्यो।
उहाँले क्लियर गरिदिनु भयो,
त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ।
हो ल, हाम्रो एकदम टप डान्सर सितु महर्जनलाई कस्तो महसुस भइसकेको छ अनि तपाईँलाई कस्तो मतलब अहिले प्रतिक्रिया कस्तो आएछ, जुन तपाईँलाई टिकटक फेसबुकबाट जसले चिन्छ नि होइन, ओहो त्यत्रो सात मान्छे 5जनामा सेकेन्ड थर्ड त हुन गाह्रो हुन्छ होइन, 7000 मान्छे होइन, त्यो पनि विश्वको टप टप धनी राष्ट्रको लागि हाम्रो देश भने के पनि होइन, एउटा झिङ्गा जस्तो देश, ठुलो ठुलो राष्ट्रको अगाडि।
हजुर।
त्यत्रो त्यत्रो राष्ट्रलाई पछि पार्नु भएको छ होइन?
मेन मेरो चाहिँ यहाँ मेरो डान्स युनिभर्सको जर्नी अथवा मेरो एक्सपिरियन्सहरू सेयर गर्नु पर्दाखेरि चाहिँ हामीले मेरो डान्सको मेन उद्देश्य भनेको नै चाहिँ हाम्रो हराउँदै गएको संस्कृति, कला, वेशभूषा, भाषाहरूलाई चाहिँ जोगाउने अनि आएको पुस्ताहरूलाई त्यो सिकाउँदै लाने, त्यो चाहिँ हाम्रो मेरो डान्स युनिभर्सको चाहिँ मेन ऊ थियो, मोटिभ चाहिँ त्यो थियो होइन। सो यसमा चाहिँ एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले धेरै आफ्नो नेपाली कल्चर चाहिँ हामीले सुनेर आएको छौँ, देखेर पनि आएको छौँ, पढ्न चाहिँ पढेको छौँ, तर यसरी नै आफ्नै अगाडि चाहिँ पनि देख्न पायौँ हामीले। हामी चाहिँ साँच्ची नै संस्कृतिको एकदमै धनी भनेर पनि मैले देखेँ, मैले एक्सपिरियन्स गर्न पाएँ। मैले आफ्नो आँखाले हाम्रो लोकनृत्यहरू, धेरै थरीका लोकनृत्यहरू पनि भेट्टाएँ। अनि यसै गरी एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अडिसनमा चाहिँ म खासमा चाहिँ जाउँ कि नजाउँ म आफै पनि कन्फ्युज भइरहेको थिएँ फर्स्टमा। अनि मैले मेरो साथीभाइलाई सोधेँ यस्तो यस्तो भइरहेछ, म जाउँ कि नजाउँ भन्दाखेरि अनि मेरो साथीहरूले सृष्टि अनि स्वस्तिक सरहरू चाहिँ मलाई होइन गर्नुपर्छ, जानुपर्छ, जाऊ भनेर मलाई पुस गर्नुभयो। सँगसँगै मेरो नेपाल डान्स एकाडेमीको रोया म्याम, रिना दिदीहरूले अनि मेरो गम्भीर बाउले पनि मलाई हुन्छ तिमी गर, तिमी आँट, हामी पछाडि छौँ है भनेर भन्नुभयो। त्यो हौसलाका साथ मैले अडिसन दिएँ। अडिसन दिएपछि मैले चाहिँ सोचेको चाहिँ थिएन कि म फिनालेसम्म पुग्छु भनेर। आफ्नो मेहनत पनि त्यतिकै थियो, लगन पनि त्यतिकै थिएँ। अनि पछि माथि जाँदै जाँदै गर्दाखेरि मैले अब हाम्रो अभियसली भोटिङ राउन्ड सुरु भयो। भोटिङ राउन्डमा पनि मैले के सोचेँ भन्दा अब एक दुई राउन्ड पछि चाहिँ म निस्किन्छु होला, किनभने म सक्दिनँ होला जस्तो लाग्थ्यो। सिक्किम, हङकङ अनि त्यसपछि युकेहरूबाट आएको थियो। अनि म चाहिँ अब भोटिङ राउन्डमा चाहिँ अब एक दुई राउन्डपछि म निस्किन्छु कि जस्तो लागेको थियो। तर हामी नेपालीहरू, हाम्रो नेवार संस्कृतिहरूको समुदायहरू पनि कम नरहेछ भनेर पनि थाहा पाएँ। एकदम सपोर्ट पाएँ मैले त्यहाँबाट पनि। अनि यसै गरी म फिनाले पुगेँ। अनि फिनालेमा पनि अब मैले चाहिँ थर्ड पोजिसन, म चाहिँ पोजिसन होल्डर हुन्छ भनेर मैले त्यसमा पनि सोचेको थिएन। यति सकारात्मक कुराहरू आयो, यति पोजिटिभ कुराहरू, यति सपोर्ट, यति माया, यति भोट पाएँ मैले मेरो आफ्नो समुदायबाट अनि आफ्नो मान्छेहरूबाट। अनि यसरी नै मैले चाहिँ थर्ड पनि हुन सफल भएँ। अनि त्यसमा म एकदमै खुसी पनि छु।
के छ अनि तपाईँको टिकटक फेसबुकमा लाइक कमेन्ट सेयर कति भएछ? अब तपाईँ त एउटा राष्ट्रिय व्यक्तित्व हुनुभयो नि त।
हजुर, बिस्तारै अहिले चाहिँ अलि इङ्गेज चाहिँ भइरहेको छु पहिलाभन्दा। पहिला त्यस्तो खासै सोसियल मिडियामा म त्यस्तो उ थिइनँ।
त्यो समस्या हो नि फेरि तपाईँलाई अहिले के छ थाहा छ हजुरलाई? एउटा मान्छेले परिचय अथवा केही विज्ञापन गर्नु पऱ्यो भने खर्च गरेर यस्तो बोर्ड बनाएर टाँस्छ, अथवा रेडियो टेलिभिजनमा उसले आफ्नो परिचय अथवा आफ्नो नामलाई अगाडि बढाउनलाई खर्च गर्छ क्या।
हजुर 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 हजुर।
तपाईँ चाहिँ पाएको आफ्नो उपाधिलाई पनि अब आफ्नो फेसबुक टिकटकमा पोस्ट नगर्दा त अलिक समस्या हो नि त।
त्यस्तो नगर्ने चाहिँ होइन, एकदम गर्न चाहिँ गर्छु तर अलिकति कम मात्रामा गर्थेँ पहिला चाहिँ। अब
60 राष्ट्रले भाग लिएको प्रोग्राम ठट्टा प्रोग्राम होइन नि त्यो, इन्टरनेसनल प्रोग्राम हो यो।
हजुर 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 हजुर। हामीहरू चाहिँ यो प्रोग्राममा चाहिँ लगभग 5 महिना जस्तो चाहिँ हाम्रो क्लोज क्याम्पै बस्यौँ हामीहरू, सबै उताबाटै हुन्थ्यो। धेरै साथीहरू पनि भेटाएँ अनि नेसनल इन्टरनेसनल लिङ्कहरू पनि भयो। यसले गर्दाखेरि मेरो चाहिँ धेरै राम्रो कुराहरू चाहिँ मैले
एउटा सार्क कन्ट्री भने तपाईँको 7 राष्ट्रमा कुनै भाग लियो भने पनि मान्छेले धेरै ठुलो भन्छ क्या।
हजुर
यो त तपाईँको कुरा लक्षणबाट तपाईँको कुराबाट के बुझिन्छ भने 60 राष्ट्रबाट 7000 मान्छे यो कार्यक्रममा सहभागिता जनाएको देखियो होइन?
हजुर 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 हजुर।
60 राष्ट्र भने त यो त आदि विश्व जस्तो भयो। त्यसमा पनि तेस्रो हुनुभएको छ।
हजुर।
त्यो तपाईँ तेस्रो हुनुको मुख्य कारण चाहिँ के नेवा समुदायको नेवा कल्चर मेन कारण हो कि अथवा केबाट तपाईँको यो डान्सिङले त्यति उपाधि पाउन सफल हुनुभयो कि मेन कारण के देख्नुहुन्छ?
म पहिला त मेरो नेवार समुदाय पनि भन्छु एक त, अनि एक त मैले पनि मेहनत यसमा गरेको छु, त्यो मेहनत देखेर दर्शकहरूले पनि मन पराएर पनि भोट गर्नुभयो होला।
त्यो त छ र तपाईँको मेहनत कम भए त तपाईँ थर्डै हुन्थेन नि होइन?
त्यही मेरो मेहनतले पनि दर्शकहरूलाई त्यो कुराले पनि आकर्षित बनाउनु भयो होला, मलाई मेरो डान्सको मेहनत चाहिँ मन परेर पनि मलाई भोट गरिदिनु भयो होला, म चाहिँ त्यो भन्छु।
अनि तपाईँलाई के बच्चैदेखि नै स्कुल कलेज लाइफमा पनि तपाईँ डान्समा भाग लिने कति रुचि राख्नुहुन्थ्यो?
स्कुलहरूमा त मैले कम्पिटिसनहरूमा त मैले जान्थेँ। अनि पहिला मैले एकचोटि चाहिँ हाम्रो किड्स मेगा डान्स कम्पिटिसन भनेर भएको थियो, नेपाल डान्स एकाडेमीले नै गर्नुभएको थियो त्यो डान्स कम्पिटिसन। त्यसमा पनि म सेकेन्ड रनर अप नै भएको थिएँ। यसरी सानसानो उसमा चाहिँ म जान चाहिँ गइराखेको हुन्छु।
हजुर।
अनि त्यसमा मम्मी बाबाले पनि मलाई कहिले रोकटोक गर्नु भएन, एभ्री टाइम जाऊ म हामी छौँ भनेर चाहिँ मलाई एभ्री टाइम पुस गर्नुभएको छ। उहाँहरूको यो उहाँले गर्दा उहाँहरूले पनि यसरी पुस नगर्नु भएको भए चाहिँ आज म यसरी यहाँ हजुरहरूको सामु थिएन होला।
बिचरा मम्मीलाई इन्ट्रेस्ट हुँदा हुँदा पाउनु भएन छ।
हजुर, अनि मम्मीले भन्नुहुन्छ मेरो मलाई गर्न पाइनँ अब तिमी गर भनेर चाहिँ भन्नुहुन्छ मम्मीले।
मम्मीको सपना तपाईँले पुरा गर्नुभयो है।
हजुर।
अनि बाबुराजजी, अब यो नानी तपाईँको दुईवटा नानीहरू छ होइन, अब के अब यो नानीको इच्छा आकाङ्क्षामा तपाईँले पनि साथ सपोर्ट नदिएको भए, तपाईँको मिसेसले साथ सपोर्ट नदिएको भए त बिचरा यिन पनि पढ्नु अनिखेरि अलिअलि पढेर विवाह गर्नु होइन।
हजुर। हजुर।
अब हामी एकदम अलिक पुरानो विचारधारा छ नि त, हामी पुरानो मान्छेको है, बाबु नानीलाई आफू जे छ त्यस्तै बनाउनु खोज्छौँ क्या प्रायः।
हजुर। हजुर। हजुर।
अब नानीले यत्रो नाम राख्नु भएको छ, तपाईँले पनि साथ सपोर्ट पक्कै त गर्नुभयो, म्यामले गरेको कुरामा तपाईँले पनि सपोर्ट गर्नुभयो, अनि नानीले गरेको कुरामा मम्मीले सपोर्ट गर्नुभयो, तपाईँको टिम मिल्यो।
हजुर। हजुर।
टिम मिलेपछि जहाँ पनि जेमा नि फर्स्ट हुन्छ, टिममा फेरि एउटाले अवरोध गरे समस्या आउँछ हो।
हजुर। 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 हो।
तपाईँ के भन्नुहुन्छ अब यो नानीलाई अब अरू साथ सपोर्ट जे गर्न लाए पनि सपोर्ट गर्नुहुन्छ कि, अथवा मतलब तपाईँलाई के भन्छ? तपाईँलाई त अब धेरैले थाहा पाइसक्यो होला, चिन्छ होला, अब टिकटक फेसबुक छ भने त एकैछिनमा भाइरल हुन्छ फेरि यस्ता प्रोग्रामहरू अहिले है।
हजुर। हजुर। हजुर।
अब कमै चलाउनुहुन्छ कमै होला, तर मान्छेले मैले भने यति सानो काम गऱ्यो भने यति हुन्छ क्या अहिले यो टिकटक फेसबुकले त्यति प्रचार प्रसार एकछिनमा विश्व पुग्छ क्या यो।
हजुर। हजुर, टिकटक। हजुर।
60 राष्ट्रको मान्छेसँग त उहाँको कनेक्सनै देख्यो होइन।
हजुर। हजुर।
अब के लाग्छ तपाईँलाई, छोरीलाई के भन्नुहुन्छ?
छोरीलाई अब यस्तै गर्नुहोस्, अब अरू राम्रो गर्दै जानुहोस्।
छोरीमाथि तपाईँले अब केही पनि औँला उठाउनु भएन, अब छोरी त हामीभन्दा ट्यालेन्ट भयो नि है।
मलाई त्यस्तो लाग्छ, छोराछोरी भने चाहिँ आफूभन्दा बेसै हुनुपर्छ जस्तो लाग्छ।
हो होइन, त्यो त बाबुआमाको हातमा छ होइन। हजुरको मिसेसले भने जस्तो हो, अब यता नि हुन्न उता नि हुन्न उता नि हुन्न उता नि हुन्न भनेपछि त कतै नि हुन्न, केही पनि गर्नै सक्दैन नि।
हजुर। हजुर।
तिमी आफ्नो लाइन तिमीलाई जे मनपर्छ त्यो एकदम खुलेर गर, तर राम्रोसँग गर, मेहनत गर भन्यो भने त त्यो बच्चाले बुझिहाल्छ नि।
हजुर।
अनि हामी आफू पनि केही गर्न नसक्ने अनि बच्चाहरूलाई पनि केही गर्न नदिने हाम्रो नेपाली समाजको समस्या हो क्या यो, हो कि भन्नु त।
यो चाहिँ हो।
अनि हाम्रो अब हाम्रो सिद्धो महर्जनको मम्मी मिनु महर्जनजी के भन्नुहुन्छ अब छोरीको विषयमा? तपाईँले धेरै सपोर्ट गर्नुभएको छ है।
हजुर, योभन्दा राम्रो भए जाओस् होइन, राम्रो राम्रो प्रगति होस्, त्यही भन्न चाहन्छु छोरीलाई।
अनि अरू के भन्छ समाज छरछिमेक तपाईँलाई चिन्नेहरूले? तपाईँ नि अब टिकटक फेसबुक चलाउनुहुन्छ होला, पहिला स्कुल अब काठमाडौँको मान्छे अब अलिअलि पढ्नु पानी भयो होला होइन, काठमाडौँको मुटुमा जन्मिनु भएको मान्छे, कति दुर्गम क्षेत्रमा जन्मिएको मान्छे त।
हजुर। हजुर, चलाउँछु। हजुर। हजुर।
तर हामीहरूको एउटा चाहिँ के भने संस्कार संस्कृति चाहिँ नि अलिक पुरानो पारा छ नि त, यता नाच्न गयो भने बिग्रिन्छ भन्ने, कोहीसँग बोल्यो भने बिग्रिन्छ भन्ने, त्यो त बाबुआमाले सिकाएपछि त्यो आवश्यक चिज त बोल्न नि पऱ्यो, नाच्न नि पऱ्यो, ती मान्छेहरूले प्रगति गरिरहेको छ नि, हो कि भन्नु त।
हजुर। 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 हजुर।
जस्तै तपाईँ छोरीको स्थानमा तपाईँ पहिल्यै पुग्नुहुन्थ्यो होला, तपाईँले पाउनु भएन।
हजुर। पाएन।
अब मैले मेरो बच्चाहरूलाई पनि कतिपय कुराहरूमा उनीहरूलाई तिमीलाई के पढ्न मन लाग्छ के गर्छ त्यही गर भन्छु क्या।
हजुर।
म पनि त्यस्तै भने उहाँ छोरीलाई।
त्यसो नभने अब नानीले प्रगति गर्न सक्दैन नि।
खास त पढ्नु त मलाई नर्स पढाउनु विचार थियो।
हो, अब तपाईँले नर्स पढाउनु मन लागेको थियो, अब नर्स पढायो भने ऊ फेरि त्यहाँ पुग्ने थिएन।
नर्स पढाउनु विचार थियो, तर म डान्सै पढ्छु भन्ने कुरा भयो, अनि त्यसमै पठाइदिएँ।
के भयो अनि ड्याडी मम्मीको चाहिँ सल्लाह के भयो?
हजुर, अब छोरीको इच्छा।
अब उहाँले अब होइन, ड्याडीले अथवा बाबाले नर्समा पढ्दै हुन्थ्यो, अरू पढ्दा अन्त जाँदा बिग्रेला भन्ने डर थियो, हजुरलाई चाहिँ के थियो?
हजुर। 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 अब मलाई त उसको इच्छा जे छ त्यसैमा गए राम्रो हुन्छ। अब हामीले भनेको पनि हुँदैन। अब इच्छा उसको एउटा हुन्छ, हामीले एउटा इच्छा गरेर पनि भएन।
प्रगति नै गर्न सक्दैन।
हजुर, गर्न सक्दैन। त्यही भएर उसको इच्छामै हाम्रो इच्छा हो भनेर चाहिँ मैले त्यस्तो चाहिँ मनमा भयो हामीलाई चाहिँ।
हरेक मम्मीहरू बाबु नानीकै पक्षमा हुन्छन्। तपाईँलाई के लाग्छ? जस्तै उहाँको र तपाईँको विचार कति ठाउँमा मिल्दैन, अब उहाँले त अझ विचार नमिले पनि उहाँले समर्थन जनाउनु भयो।
हजुर। हजुर।
कति मान्छेले उहाँ मैले भने कि नर्सै पढ्नुपर्छ भनेर जिद्दी गरिदिन्छ क्या।
हजुर।
अब उहाँले चाहिँ विचार, उहाँको विचार मात्रै भन्नुभयो, तर नर्सै पढ्नुपर्छ भन्नु भएन नि हो।
उहाँ हजुर। छैन, त्यस्तो त छैन।
तर कतिको त दबाबै आउँछ
हजुर।
हजुर।
त्यहाँ, नानीहरूले अथवा बाबु नानीले प्रगति गर्न सक्दैन नि।
हजुर।
त्यहाँ चाहिँ हजुरले होइन तिमीलाई जे सजिलो लाग्छ, तिमी जेमा प्रगति गर्न सक्छौ, तिमी जेमा रमाइलो लाग्छ, जेमा प्रगति गर्न सक्छौ जस्तो लाग्छ तिमी गर भनेर सपोर्ट दिनुभएको छ तपाईँको हो।
हजुर। हजुर। हजुर, हो, एकदमै।
उहाँको बाबाले त नर्स पढ्दै हुन्थ्यो भन्ने बिचरा उहाँको त्यो सोच तपाईँको साथ सपोर्ट बढी देख्थ्यो घरबाट।
हजुर, हो। हजुर।
त्यसपछि अब बाहिर त फेरि अर्को हजुरको नन्न कि को अरे नन्न फेरि अगाडि रहेछ, ऊ बढिसकेको रहेछ त्यो क्षेत्रमा, उसले एउटा क्षेत्रमा आफ्नो नाम हो हो हो
हजुर, नन्द रिना। हजुर। हजुर। अहिले सिधुलाई अब टिचर पनि अब रोया म्याम राम्रै पाउनु भयो, बच्चैदेखि उहाँले सिकाउनु भयो सिधुलाई।
पहिला त रिनाले नै सिकाएको हो, अनि पछि
स्कुलमा चाहिँ उहाँले सिकाउनुहुन्थ्यो, अनि डान्स क्लासमा चाहिँ उसलाई सानैदेखि रोया म्यामले नै सिकाउनु भयो।
छोरी फेरि हाइटी रहेछ, राम्रो रहेछ नि त है, डान्समा त राम्रो देखिहाल्छ नि यस्तो मान्छे त।
हजुर। हजुर।
अनि ल भन्नु, अब तपाईँ सेकेन्ड रनर अफ भएपछि अब तपाईँले तपाईँलाई पार्टी गर भन्ने तपाईँको शुभचिन्तकहरूले गिफ्ट गर भन्ने होइन, हामीलाई खोइ पार्टी भन्छन्, कोहीले अब चक्लेट माग्छ, कोहीले अब चिसो माग्छ, कोहीले अब पेडा लड्डु होइन, पार्टी खोइ हामीलाई भन्छन्। के गर्नुभयो साथी सर्कल तपाईँको शुभचिन्तकलाई? अब नेपालभर त खुवाएर सकेन।
अब दिन्छु बिस्तारै भनेर चाहिँ दिन्छु बिस्तारै।
अब तपाईँले बाबा मम्मीसँग सल्लाह गरेर तपाईँका शुभचिन्तक जतिजना छन् तिनलाई त भोज दिनु पऱ्यो नि नानी।
सबैजना त अलिक
सकिँदैन। तपाईँका शुभचिन्तक एकदम नजिकका।
हेल्परहरूलाई।
नजिक हजुर, यता मलाई धेरै हेल्प गर्नुभएकोहरूलाई चाहिँ
हेल्प गर्नेहरूलाई।
हो हो
म अब आउँदो शनिबार चाहिँ हामी सानो गर्छौँ कि भनेर सोचेको छ।
हो हो, होइन तपाईँ यसो गर्नु न, चिया र केक अथवा सामान्य फलफुल अथवा चाहिँ आइसक्रिम दही गरिदिनुहोस्, केक अलिकति राखिदिनु।
सोच्दैछौँ। हजुर।
पार्टी भने मासु र रक्सी गरेर डान्स गरे मात्रै पार्टी हुने हो र?
होइन होइन।
होइन। अब पार्टी त तपाईँ जसरी गर्न सकिन्छ नि, आफू साथी साथी बसेर
हजुर।
हाम्रो फेरि नेवारहरूको रक्सी र छ्याङ र मासु नभएपछि पार्टी नै हुँदैन।
अलिक बढी खर्चालो हुन्छ होइन। हजुरहरूको मलाई थाहा छ, मेरो साथी म भक्तपुरमै हुर्केर, मेरो स्कुल पनि भक्तपुरै पढेँ, म कलेज पनि भक्तपुरै पढेँ, मेरो 90% साथी नेवारहरू छ।
हजुर
उनीहरूको असाध्यै खर्चालु, असाध्यै जात्रा मात्रा है, एकदमै भोज भत्तेर चाहिँ ज्यादा लाग्ने क्या है।
हजुर हजुर
अब हामीले चाहिँ एउटा सामान्य चिया र बिस्कुट अलिकति चना र चिउरा भए पनि चल्छ, तपाईँहरूको चाहिँ हरेक खर्च बढी देखिन्छ क्या म साथीहरूका, हो कि भन्नु त?
हजुर हो हजुर
एउटा श्राद्ध भयो भने 3 दिन 4 दिनसम्म तपाईँहरूका भिड हुन्छ,
हुन्छ हुन्छ।
हजुर।
बिहानदेखि बेलुकासम्म। त्यो घरको साँच्ची तपाईँको त्यो घरको महिलालाई कतिको दुःख हुन्छ?
त्यस्तो त दुःख हुँदैन, हाम्रो त अब सब परिवार नै भेला भएर काम गरिन्छ, एक अर्कालाई साथ दिन्छ, त्यसमा चाहिँ हामीलाई गाह्रो चाहिँ छैन।
कोही कोही हाम्रो साथीहरू त दिक्क मान्छ क्या, बिचरा चाडबाडमा आएको आइगर्छ।
त्यस्तो त छैन।
अब अस्ति अस्ति तपाईँको के गाई जात्रा भयो होइन, गाई जात्रामा पनि उनीहरूको अब 3-4 दिनसम्म टेन्सन भयो भने त के अब भोज खुवाउनु पर्ने, अनि अग्लो घर तल र माथि गर्दामै खुट्टा दुखेर म त हैरान भइसकेँ भन्छ।
हजुर।
त्यो चाहिँ त्यसमा तलमाथि जानलाई अलिक गाह्रै छ हामीलाई पनि।
तपाईँको किनभने तल माथि गरिरहनु पर्छ नि त, काम भन्दा नि त्यो घरमा तल आऊ माथि जाऊ गर्दा गर्दा त्यो मान्छे त्यत्तिकै थाक्छ भन्थ्यो क्या,
हजुर
हजुर।
हैरान भइसक्यो।
थाक्ने त अब स्वाभाविकै भयो, तैपनि रमाइलो हुँदाखेरि त्यो थाक्ने नै बिर्सिने।
अब अलिकति यसलाई के गर्ने यो होना नि, यो अहिले तपाईँहरूको कल्चर छ नि नेवा कल्चर, यो भोज भत्तेरलाई अलिकति घटाउनु पर्ला कि अलिकति अब यसलाई जे छ त्यही ठिक छ जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
हजुर। अब मैले
तपाईँहरूको उमेरमा आएर त त्यो काम गर्न सक्नुहुन्न नि। अब पहिला पहिलाको त अब घर परिवारबाट दबाब हुन्छ होइन, त्यो जसरी नि त्यो घरमा त्यो अझ अहिले त मान्छे बढी बाठो भएर क्रिस्चियनमा लाग्न थालिसक्यो कि त्यो घरमा ओभरलोड काम हुन्छ। अब एउटा सामान्य श्राद्ध आयो भने 3 दिन 4 दिनसम्म त्यहाँ भोज हुन्छ बिहानदेखि बेलुकासम्म। अनि त्यसले अलिकति मैले मेरो साथी सर्कल सबै नेवार भएको हुनाले, नेवार समुदायमै म भिजिया हुनाले अलिकति उनीहरूलाई नि अहिले युवाहरू अलिकति अल्छी मान्छन् क्या।
हजुर
त्यस्तो घटायो भने त हाम्रो कल्चर त झन् झन् घटेर जानु भने त्यो मिल्दैन।
के लाग्छ तपाईँलाई?
त्यही माथि अब मैले भर्खरै गरेको कम्पिटिसनको उसमा मेन उद्देश्य नै त हाम्रो संस्कृति संस्कार भाषा बचाउने थियो।
मैले नानीको सोध्छु भाइ बचाउ।
अनि हामीले नगरे कसले गर्छ अब हामीले।
होइन मैले हिजो एउटा छिमेकी एउटा जिब्रो छेड्ने तपाईँ अस्ति भर्खरको केटा हुनुहुन्छ, उसले अब यो इन्द्र जात्राको भोलिपल्ट 22 गते उसको ठिमीमा जात्रा भएछ,
हजुर।
हजुर
तपाईँको जिब्रोमा तिनवटा चाहिने तपाईँको सियो घुसारेर ऊ भक्तपुर परिक्रमा गर्छ होइन।
हजुर
अनि उसले नै भन्थ्यो अब यो हाम्रो 200-300 वर्ष भइसक्यो यो जात्रा चल्या, मलाई केही पनि दोष छैन, मलाई त त्यहाँ त्यो 2-3 हजार मान्छेको अगाडि टेबलमा बसेर जिब्रो छेड्दाखेरि मलाई मजा आउँछ, रमाइलो लाग्छ भन्छ।
हजुर
5-6 घन्टा भक्तपुर बजारै घुम्छ क्या, त्यही पनि व्रत बसेर।
जात्रा रमाइलो जात्रा।
वा उसलाई रमाइलो मात्रै होइन, उसले पनि त्यो कला संस्कृति बच्छ, रमाइलो लाग्छ मलाई, मलाई दुख्या थाहै हुँदैन भन्छ।
हजुर।
हो नानी, त्यही नै हो तपाईँलाई कला संस्कृति बचाउने।
हजुर। अब हामीले पनि सिक्ने हो अनि हामीले पनि हाम्रो आउँदो पुस्तालाई पनि हामीले सिकाउने हो।
अहिले तपाईँ काठमाडौँ एरियामा चाहिँ के छ मलाई थाहा छैन, हाम्रो भक्तपुर एरियामा छ नि तपाईँ जस्ता नानीहरूको बाबुहरूको सबै त्यो बाजाहरू बजाउने छ नि म्याडम,
हजुर
हजुर।
बाजाहरू बजाउने त्यहाँ सबै अहिले सबै यस्तै बाबु नानीहरू छ क्या,
हजुर।
हाम्रोतिर पनि छ,
हाम्रोतिर पनि सबैजना
त्यो आइसक्यो। म चाहिँ भक्तपुरमा चाहिँ सधैँ हामीले हेरे
हुँदैछ हाम्रो पनि अहिले।
भक्तपुरमा त टोटल यस्तै नानी बाबु जात्रा निकाल्ने, त्यो बाजाहरू बजाउने होइन, सबै तपाईँको अहिलेको युवाहरूले लिइसक्यो त्यहाँको जात्राहरू।
हाम्रो पनि अस्ति एक महिना त स्वयम्भूमा मेला लाग्छ, अहिले फेरि पीठ पीठमा मेला लाग्छ हाम्रो चाहिँ। स्वयम्भूमा लाग्ने मेलालाई गुँला पर्व भन्छ, अहिले यो पीठ पीठमा लाग्ने मेलालाई चाहिँ यौला भन्छ हाम्रो नेवारीबाट।
हजुर हजुर। ए
त्यसमा चाहिँ अनि महिना त्यो पुरा भएपछि भोज खाएर सकिन्छ हाम्रो चाहिँ।
हजुरको हनुमान ढोका एरिया होइन?
होइन, हाम्रो कङ्केश्वरी मन्दिरमा जान्छ, अरू अरू उता आफ्नो आफ्नो पीठमा।
ए ए अँ
हाम्रो खास घरै हो भने हाम्रो मखन टोलको हो। हामी चाहिँ मख ज्यापु गुठीको हो हामी चाहिँ।
मखंटुवा।
मखं त्वाः, मखं ज्यापु गुथिको म पनि एउटा चाहिँ सदस्य।
त्यो गुठीको?
हजुर, अनि यस्तो गुठी गुठी हुन्छ, अनि गुठी गुठीबाट चाहिँ हामी जस्तो चाहिँ युवकहरू, युवा युवतीहरूलाई चाहिँ त्यहाँ बाँसुरी बाजाहरू चाहिँ धेरै सिकाउने यसो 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 गर्छन्।
गुठीको।
अनि त्यसरी चाहिँ
अनि अब हाम्रो सितु महर्जनले भन्नुपर्दा यो नेवा डान्स एकाडेमीमा प्रशिक्षक हुनुहुन्छ होइन? हजुर, पहिला स्टुडेन्ट, अहिले त्यहीँ प्रशिक्षक।
हजुर हजुर
तपाईँ यो थर्ड भएकै नाताले पनि तपाईँको त्यहाँ एकदम हाइट आयो होइन? तपाईँले नदी त्यहाँ एउटा प्रशिक्षक नराखी सुखै पाएन त्यो एकाडेमीले पनि। अब कतिजना छन् अहिले प्रशिक्षक तपाईँसँग त्यहाँ तालिम ट्रेनिङमा?
10-15 जना चाहिँ हुनुहुन्छ होला।
कति बजीदेखि कति बजीसम्म छ?
बिहान 6 बजीदेखि।
अनि तपाईँ कार्यक्रम हेरेपछि तपाईँलाई कन्ट्याक्ट गर्न खोज्छन् त्यहाँ होइन? अब बढ्छ नि त अहिले यङ जेनेरेसनले तपाईँहरू जस्तोको कार्यक्रम सिक्ने, तपाईँहरूकै जस्तो अब भाग लिने इच्छा हुन्छ क्या, तर उनीहरूलाई थाहा हुँदैन तपाईँको के कुन वेबसाइट अथवा तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो, तपाईँको यो एकाडेमीमा भाग लिन पऱ्यो, सिक्न पऱ्यो भने के गर्ने, कहाँ केमा कन्ट्याक्ट गर्ने,
हजुर हजुर हाम्रो चाहिँ नेपाल डान्स एकाडेमी भन्ने पेजै छ, नेपाल डान्स एकाडेमी भन्ने फेसबुक पेज छ, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर भए पनि हुन्छ।
के के छ अरे?
अब मैसँग सिक्नु चाहनुहुन्छ भने पनि नेपाल डान्स एकाडेमीलाई नै कन्ट्याक्ट गरेर उहाँहरूको थ्रुबाट म आएँ पनि।
नेपाल डान्स एकाडेमी, त्यसमा सर्च गर्न सक्छन्।
हजुर हजुर, सर्च गरेर अनि हाम्रो त्यहाँ सबै डिटेल्सहरू त्यहाँ मेन्सन गरेको हुन्छ। अब त्यहाँबाट पनि हजुरहरूले अझै बुझ्न चाहनुहुन्छ भने हामीलाई त्यहाँ दिएको नम्बरमा तपाईँहरूले हामीलाई कल गर्न पनि सक्नुहुन्छ।
अनि सामान्यतया एउटा भर्खर सुरु गरेका मान्छेलाई डान्समा एकदम राम्रो भन्नलाई, ऊ ट्यालेन्ट हुनलाई कति महिना कति हप्ता जति लाग्छ?
हप्ता भन्दा पनि आफ्नो एउटा चाहिँ दिइराख्नुपर्छ, कन्सिस्टेन्सी भन्ने चाहिँ भइराख्नुपर्छ, निरन्तरता भन्ने चाहिँ भइराख्नुपर्छ। डान्स गर्नको लागि चाहिँ हरेक जुनैसुकै फर्म होस्, एउटा डान्स सिक्छु भनेर चाहिँ लागिसकेपछि चाहिँ पेसेन्स भनेको धेरै चाहिन्छ, एकदम पेसेन्स चाहिन्छ। हामीले एकदम टाइम दिनुपर्छ, आफूले आफूलाई पनि टाइम दिनुपर्छ। त्यो चाहिँ आफूमा भर पर्छ कति ऊ गर्ने भनेर, तर एक महिना एक वर्षमा चाहिँ सब कोही पनि प्रोफेसनल चाहिँ हुँदैन, निरन्तरता त भइराख्नुपर्छ।
मोटामोटी निरन्तरता टाइम दिँदा कति लाग्छ?
वर्षौँ पनि जान्छ सर।
वर्षौँ जान पनि सक्छ है।
हजुर, वर्षौँ पनि जान सक्छ।
त्यो चाहिँ उसको मेहनतमा भर पर्छ, कति मेहनत गर्छ भन्ने कुरा
हजुर, 4-5 वर्ष 6 वर्षमा चाहिँ पक्का चाहिँ हुँदैन, तर राम्रो चाहिँ निस्किन्छ, प्रडक्ट चाहिँ हुन्छ।
है।
हजुर
ल हाम्रो बाबुराजा महर्जन सर, तपाईँले भनिदिनु न, अब हामी कार्यक्रममा पनि अन्त्यमा छौँ होइन?
हजुर
हामीलाई लाइफ रोकी टेलिभिजन हेरेर बस्नु भएको छ। कति नानीहरूले चाहेर पनि एउटा बाबाले छोरीको लागि त बिग्रिन्छस् डान्समा जानुहुन्न भनेका हुन्छन् होइन?
हजुर
अब कहाँ यस्तो नर्स पढ्नुपर्छ, जाहिर खानुपर्छ, यस्तो डान्स सान्सले हुँदैन, व्यवहार चल्दैन भनेर कति बाबा मम्मीहरूले बच्चाहरूलाई काहीँ पनि जान नदिए देखिन्छ क्या।
हजुर।
अब हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई तपाईँले के भनिदिनुहुन्छ एकचोटि? तपाईँले जे सुविधा दिनुभएको छ त्यही सुविधा दिएर पठाउनुहोस् भन्नुहुन्छ कि?
सब उहाँ सबै बच्चाहरूलाई आफूलाई के मनपर्छ त्यही गराउनु पर्छ जस्तो लाग्छ। फुटबल मनपर्छ भने फुटबल खेलाउनु पऱ्यो, के मनपर्छ अब जुनमा पनि क्रिकेट सिर्केट जुन होस्, डान्सै गराउनु पर्छ भन्ने पनि छैन, इच्छा अनुसार गराउनु पर्यो जस्तो लाग्छ मलाई।
हो, बच्चाको इच्छा अनुसार। ल म्याम, तपाईँ के भन्नुहुन्छ अब?
मलाई पनि उहाँले भने जस्तै आफ्नो बच्चाको उसको इच्छा अनुसार हामीले पुरा गरिदिनुपर्छ होइन, त्यही भन्न चाहन्छु म पनि प्यारेन्ट्सहरूलाई।
अब हरेक बाबु नानीलाई पनि उनीहरूको इच्छा आकाङ्क्षा मार्नु भएन, बाबु नानीको जे इच्छा छ त्यो इच्छा पुरा गरिदिनु पर्छ भन्ने तपाईँको सन्देश।
हजुर हजुर, त्यही त्यसैमा हामी खुसी हुनुपर्छ भनी। हजुर।
ल नानी सुन्नु न, तपाईँले एउटा कुरा चाहिँ के भने अब तपाईँको भावी छ नि, फ्युचर प्लान के छ अब? तपाईँ अब बिहा गरेर अब गृहिणी बन्ने विचार छ कि कलाकारितामा हात हाल्ने विचार छ कि अथवा अब बाबा मम्मीको इच्छा सपना के छ त्यो पुरा गर्ने इच्छा छ कि तपाईँको अबको दिनहरू कसरी अगाडि बढ्छ के भन्नुहुन्छ तपाईँ?
डान्स जर्नी त मैले बच्चादेखि नै आएको। अब चाहिँ हजुर, अब चाहिँ मेन कुरा चाहिँ अब चाहिँ सुरु भयो, मेरो भर्खरै सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा त तपाईँ टपै भइसक्नुभयो। हो हो
एक्टर पनि बन्नु मन छ, अनि कोरियोग्राफर, डान्स कोरियोग्राफर पनि बन्नु मन छ। मलाई चाहिँ डान्स फिल्डमा नै चाहिँ केही गर्नु नै मन छ मलाई चाहिँ, चलचित्र क्षेत्रमा पनि।
चलचित्र क्षेत्र तपाईँलाई चलचित्रमा त लिइहाल्छ नि, जसले लिन्छ, हाइट छ, राम्रै हुनुहुन्छ। अब तपाईँ ऐन भनिसक्यो, अब यहाँ तपाईँ 60 देशबाट 7000 मध्येबाट 3 जनामा आउनु भएको छ, तपाईँलाई नले कसले लिने
हजुर
है? अब उही पावर पैसाले अरूलाई लियो भने अर्कै कुरा, तर प्रतिस्पर्धामा त तपाईँलाई नले सुखै छैन।
हजुर हजुर,
अब कहिलेबाट अगाडि बढ्नुहुन्छ प्रतिस्पर्धा? चलचित्रमा नै हेर्ने इच्छा भयो तपाईँलाई त हामीले
अब बिस्तारै आयो भने चाहिँ गर्दै गर्छु, अफर आयो भने चाहिँ गर्छु।
अफर आयो भने ड्याडी मम्मीले नि सपोर्ट गर्ने छर्लङ्गै देखिहाल्यो, क्लियर भिजन आइसक्यो, बाबु नानीले जे गर्छन् त्यो नै हाम्रो सपना हो भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
तपाईँलाई अब चलचित्रमा अफर आयो भने ओके भन्नुहुन्छ?
भन्छु भन्छु।
चलचित्रमा जानुहोस् तपाईँ, तपाईँको राम्रो छ भविष्य। कार्यक्रम हेरेर बसेका दर्शकलाई अन्तिममा के भनिदिनुहुन्छ?
सबैजनाले चाहिँ आफ्नो सपना भनेर चाहिँ निरन्तरता दिइराख्नु, आफ्नो जे जुनै फिल्डमा भए पनि तपाईँहरू चाहिँ कहिले पनि हार नखानु, ट्राई गर्दै गर्नु, ट्राई गर्न चाहिँ नछोड्नु भनेर भन्छु। एक दिन अवश्य तपाईँहरू त्यो ठाउँमा पुग्नुहुन्छ, आज होइन भोलि होइन, वर्षौँ लाग्न सक्छ, 3-4 वर्ष लाग्छ, 10 वर्ष लाग्छ, तर निरन्तरता दिइराख्नु, तपाईँ अभियसली त्यहाँ पुग्नुहुन्छ। तपाईँले देखेको सपना ठाउँ, सपनामा चाहिँ तपाईँले देखेको सपना चाहिँ अवश्य पुरा हुन्छ, जस्ट कन्टिन्युटी दिइराख्नु। अनि मैले अरू हाम्रो बाबा मम्मी जस्तै हाम्रो
अभिभावक पनि,
अभिभावक दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने आफ्नो छोराछोरीको चाहिँ इच्छा कहिले पनि नमार्नु, उनीहरूलाई बुझिदिनु, उनीहरूको इच्छालाई पनि बुझिदिनु। कहिले पनि आफ्नो बच्चालाई अरूको बच्चासँग चाहिँ कहिले पनि कम्पेयर चाहिँ नगरिदिनु भन्छु, किनभने हरेक बच्चाको एउटा आफ्नो ठाउँमा एउटा ट्यालेन्ट छ, खुबी छ। त्यो बच्चालाई चाहिँ तपाईँहरूले बच्चामा चाहिँ त्यो खुबी तपाईँहरूले आफैले पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। प्यारेन्ट्सहरूले चाहिँ कम्पेयर चाहिँ कहिले पनि बच्चालाई एकअर्कामा नगर्नु भनेर भन्छु मैले। अनि आफ्नो बच्चाको इच्छा चाहिँ मजाले नै पुरा गरिदिनु, त्यो बच्चाले एक न एक दिन चाहिँ तपाईँहरूको पनि नाम एकदमै रोशन गर्छ भनेर चाहिँ म
हस्, कार्यक्रममा आइदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो विशेष फरक अतिथि। अब हाम्रो सेकेन्ड जुन रनर अप हुनुभएको छ सितु महर्जन, यो देशकै नाउँबाट है, देशबाटै हुनुभएको हो उहाँ, कसैको एउटा व्यक्तिगत फर्मबाट मात्रै होइन। अब 60 राष्ट्रको 7000 जनाकोबाट थर्ड हुनुभएको छ। यो हाम्रो देश र हाम्रो लागि खुसीको कुरा हो। त्यस्तै उहाँ सितु महर्जन हुनुहुन्थ्यो, त्यस्तै उहाँको बाबा बाबुराजा महर्जन हुनुहुन्थ्यो, मम्मी मिनु महर्जन हुनुहुन्थ्यो। हामी तिनैजनालाई कार्यक्रमबाट एकदम शुभकामना अनि अब नानीको फलोस् फुलोस्, उहाँ अझ अगाडि बढ्नुहोस्। र म कार्यक्रम प्रस्तोता मनोज थापा, हाम्रो प्राविधिक मित्र, हामी सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।
नमस्ते।
नमस्ते।